येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस् हामी आजको बिहानीमा डिभोसनलाई हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। आज हामीलाई दिन दिनुभयो, धन्यवाद। वचनहरूबाट बुझ्नलाई र हामीलाई जीवन जिउनलाई सहायता गर्नुहोस्। तपाईँको पवित्र आत्माले हाम्रो कानहरूलाई, हृदयलाई खोलिदिनुहोस् र तपाईँको वचनको सामर्थ्यलाई हामी थाहा गर्न सकौँ। येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी यूहन्ना 11 अध्यायको वचनलाई हामी हेर्नेछौँ। 11 अध्यायको 43 र 44लाई हामी हेर्नेछौँ। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरेकैमा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसका बन्धनहरू खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ लाजरस मरिसकेको छ अनि जुन लाजरस येशू ख्रीष्टले माया गर्ने व्यक्ति थिए अनि उनी मरिसकेका छन् र अनि त्यहाँ चाहिँ धेरै दिन भइसकेको छ। अनि यहाँ विशेष गरेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, उच्च स्वरले कराएर भन्नुभएको छ, ए लाजरस बाहिर आऊ, हैन। अनि त्यो मृत व्यक्ति, मृत शरीर अनि कपडाले बेरिएकै अवस्थामा है र आए बाहिर र प्रभुले भन्नुभयो यसको बन्धनहरूलाई फुकालिदियो। यहाँ चाहिँ विशेष गरेर आजको बिहानीमा हामीले सोच्नुपर्ने परमेश्वरको वचनबाट एउटा सोच के हो भन्दाखेरि, अनि परमेश्वर येशू ख्रीष्टको मुखबाट निस्केको वचन कति शक्तिशाली छ भन्ने कुरालाई चाहिँ हामी थाहा गर्न सक्छौँ। जब हामी उत्पत्तिको 1 अध्याय 2 अध्याय हामी पढ्छौँ भने परमेश्वरले आफ्नो मुखबाट अनि सबै कुराहरू सृष्टि गर्नुभयो, होइन? आकाश र पृथ्वी बनाउनु भयो, ताराहरू, पशु पन्छीहरू, सबै कुराहरू जति पनि सृष्टिमा छन् सबै परमेश्वरले आफ्नो मुखबाट, आफ्नो वचनद्वारा, होइन, बोलिएको वचनद्वारा चाहिँ उहाँले बनाउनु भयो। यसको अर्थ हामी के बुझ्छौँ भन्दा हाम्रो परमेश्वरको वचन चाहिँ, उहाँको मुखबाट निस्केको वचन चाहिँ के छ, एकदम शक्तिशाली छ। र आज त्यो वचन, आज बाइबल तपाईँ र मसँग छ। मत्ती 4:4 भन्दछ कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले बाँच्दछ। एउटा आत्मिक रूपमा इसाई जीवनमा आत्मिक रूपमा हामी जिउनु छ भने जसरी हामीलाई शरीरको लागि शारीरिक भोजनको आवश्यक हुन्छ, त्यसरी नै तपाईँ र मलाई पनि आत्मिक जीवनको निम्ति आत्मिक भोजनको आवश्यक हुन्छ। त्यो आत्मिक भोजन भनेको परमेश्वरको मुखबाट निस्केको वचन हो। त्यो वचन भनेको नै बाइबल हो। यो बाइबल हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले यही कुराहरू यहाँ भन्नुभएको छ। र अर्को कुरा हामी अयुबको पुस्तकमा पनि हामी हेर्छौँ भने अयुब 23 अध्यायको 12 पदमा अयुबले यसो भन्दछन्, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। आमेन। है, परमेश्वरको मुखबाट निस्केको वचनलाई मैले के गर्दिनँ, अनि आज्ञालाई म इन्कार गर्दिनँ। परमेश्वरको वचनलाई म कहिले पनि इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरालाई मेरो हृदयमा सञ्चय गरिराखेको छु। होइन, हामीले शारीरिक भोजनको निम्ति हामीले धेरै कुराहरू, खानेकुराहरू सञ्चय गरेर राख्छौँ है। धान, मकै, धेरै कुराहरू, खानेकुराहरू हामी के गर्छौँ, राख्छौँ ताकि हामीलाई खानाको निम्ति। त्यसै गरी अयुबले यो कुरा महसुस गर्दछन् कि मेरो दैनिक भोजनभन्दा पनि बढी मैले परमेश्वरको वचनलाई मेरो हृदयमा सञ्चय गरेर राखेँ। किन भन्दाखेरि, किनभने परमेश्वरको वचन शक्तिशाली छ, यसले हाम्रो जीवनमा कार्य गर्छ। परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ, परमेश्वरको वचनले हामीलाई निर्माण गर्छ। परमेश्वरको वचनले हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, उहाँको स्वभाव, उहाँको चरित्र, उहाँको प्रेम, उहाँको दया, उहाँको कृपा, उहाँको अनुग्रह कस्तो छ भन्ने कुराहरू हामी परमेश्वरको वचनबाट हामी थाहा पाउन सक्छौँ। त्यही भएर परमेश्वरको वचन एकदम हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ, हाम्रो लागि अनि शक्तिशाली कुराहरू छ। त्यसै गरेर यहोशूको पुस्तक 1 अध्यायको 8 पद पनि हामी पढ्नेछौँ। यसो लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात अध्ययन गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। परमेश्वरको वचन, यो व्यवस्थालाई, परमेश्वरको वचन, यो आज्ञालाई अनि हामीले जब पालना गर्छौँ, अनि यसबाट हामी तर्कदैनौँ, दिनरात यसलाई मनन गर्छौँ भने बाइबलले हामीलाई यो प्रतिज्ञा गरेको छ परमेश्वरको वचनले, कि तेरा सबै मार्गमा तैँले के गर्नेछस्, उन्नति पाउनेछस् र सफलता पाउनेछस्। यदि तपाईँ र मेरो जीवनमा सफलता र उन्नति हामी चाहन्छौँ भने हामी परमेश्वरको यो शक्तिशाली वचनलाई हामीले कहिले पनि छोड्नु हुँदैन भने, किनभने परमेश्वरको वचन के छ, शक्तिशाली छ, क्रियाशील छ। किनभने प्रभु येशू ख्रीष्टले आफ्नो स्वयं मुखबाट निस्केको वचनले एउटा मरेको लाजरस 3 दिनसम्म होइन 4 दिनसम्म मरेको लाजरस गनाइसकेको, दुर्गन्ध आइसकेको मान्छेलाई त प्रभुले जीवित पुनरुत्थान गर्नुभयो, जीवित पार्नुभयो, उसका बन्धनहरू खोलिदिनु भयो, उसको त्यो शरीर, मृत शरीरलाई बाँधेका पट्टीहरू खोलिदिनु भयो। आज परमेश्वरको वचनले पनि यस्तै कार्य तपाईँ र मेरो जीवनमा गर्दछ। संसार, शैतान, शरीरको कुराले हाम्रो आत्मिक आँखाहरू बन्द गरिदिएका छन् भने, बाँधिदिएको छ भने त्यो पट्टीहरूलाई पनि परमेश्वरको वचनले नै स्वतन्त्र बनाउँदछ, पापबाट स्वतन्त्र बनाउँदछ, अभिलाषाहरूबाट स्वतन्त्र बनाउँदछ। र हामीलाई परमेश्वरले एउटा उहाँप्रति सोच्ने एउटा ताजा सोच विचार, उहाँसँगै ख्रीष्टसँगै सोच्ने त्यो क्षमता ख्रीष्टले तपाईँ र मलाई दिनुहुन्छ। अनि यो केमा सम्भव छ? यो परमेश्वरको वचन बाइबलमा सम्भव छ। परमेश्वरको मुखबाट निस्केको र पवित्र आत्माको सामर्थ्यले लेखिएको यो बाइबलमा यी सबै कुराहरू शक्ति छ। त्यही भएर बाइबल परमेश्वरको वचनमा शक्ति छ। जसरी येशू ख्रीष्टले आफ्नो मुखको शक्तिद्वारा, वचनद्वारा लाजरसलाई जीवित पार्नुभयो। र अघि हामीले पढेको खण्डहरू मत्ती 4:4 होइन, र त्यसै गरेर अयुबको 23:26, 23:12 पद र यहोशू 1:8 पढे चाहिँ वचनले हाम्रो जीवनमा अवश्य कार्य गर्नेछ। आमेन। त्यो परमेश्वरको वचन ध्यान गरौँ, पढौँ र फलवन्त जीवन जिउँ। सबैलाई जय मसीह। परमेश्वरले आज हामी सबैलाई आशिष दिनुभएको।